सबैकी प्यारे रितु म्याम र शङ्कर भण्डारी सर र हामीमा आज आध्यात्मिक ज्ञानलाई अझै उजागर गराइदिनको हुनको लागि अतिथिको रूपमा प्रस्थान गर्नुभएको योगी देवनाथजीलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु।
गुरु कतापट्टि बसिन्छ, यतापट्टि बसिन्छ होला कि त्यो भयो भने उता लानु पऱ्यो।
उतापट्टि बस्नु हुन्छ, उता देखिन्छ।
आध्यात्मिक ज्ञानको विकास गर्न आज हामी विभिन्न ठाउँमा छाउँछौँ र ज्ञान आर्जन गर्ने कोसिस गर्छौँ। त्यही ज्ञानलाई अझै शीतलता प्रदान गर्न योगी देवनाथजीलाई मञ्चमा आमन्त्रण गरी आफ्नो सुरु गर्न।
माइक चाहिँ के कम्फर्टेबल हुन्छ, बसेर गर्नुहुन्छ कि उठेर?
के पोडियममा?
बसेर गर्दा राम्रो होला है। Yes, please please.
Adinath शिवारम्भाम शिवगोरक्ष मध्यमाम अस्मत् सद्गुरु पर्यन्तानाम वन्दे गुरु परम्पराम श्री गोरक्ष नरहरिनाथो विजयते तराम। यहाँहरू सबैमा मेरो हार्दिक नमन नमस्कार र आजको यस कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा यस नेसनल कलेज परिवारप्रति पनि हृदयदेखि म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो श्री गोरखाली परिषद हाम्रो संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अलिकति विशेष कारणले गर्दाखेरि हामी यहाँ आइपुग्नलाई अलिकति ढिलो भयो। हामी निश्चित समयभन्दा 15 मिनट ढिलो आएका छौँ, 20 मिनट ढिलो भएको छ, त्यसको लागि क्षमा प्रार्थी छौँ। हामी थोरै अलिकति हाम्रो जीवनमा अध्यात्म र भौतिकतालाई कसरी लान सक्यो भने जीवन जीवन जस्तो बन्न सक्छ भन्ने विषयमा प्रकाश पार्नुभन्दा अगाडि थोरै म विगतको लामो समयदेखि नेपालको नाथ परम्परासँग आबद्ध छु लगभग 12-13 वर्षदेखि र त्यो नाथ परम्परामा रहेर साधना गरिरहेको एउटा साधकको रूपमा छु र विशेष गरी योगी राष्ट्रगुरु योगी राजयोगी नरहरिनाथजीको गुरु परम्पराबाट म बिलोङ गर्छु। हामी यस्तो देशमा बसिरहेका छौँ जुन देशमा मानिसहरूका भनिन्छ मानिसहरूको घरभन्दा धेरै मन्दिर छन् र त्यसमा पनि हरेक घरमा एउटा एउटा पूजा कोठा छ भनिन्छ। अर्थात् हामीले चाहिँ नि चाहे त्यो अगाडिको मल्लकालदेखि होस् र त्यो हुँदै पछि शाहकाल हुँदै अहिलेको समयसम्म आइपुग्दाखेरि पनि केवल भौतिक चेतनाले मात्र चाहिँ हामीलाई पुग्दैन, आध्यात्मिक चेतना पनि आवश्यक पर्छ भन्ने त्यसको एउटा चाहिँ मूल पृष्ठभूमि छ। हामी अहिले नेपाल भन्छौँ यो देशलाई। हिजोका दिनमा यो कान्तिपुर, ललितपुर, भक्तपुरलाई मात्रै नेपाल भन्ने चलन थियो, अर्थात् नेपाल मण्डल भन्ने गरिन्थ्यो। नेप नाम गरेका एउटा चाहिँ ऋषि थिए र उनै नेप नामको ऋषिले बाट चाहिँ यो नेपाल भन्ने नाम रहन गयो भन्ने चाहिँ हामीले भेटाउँछौँ इतिहास खोज्यो भने। र पृथ्वी मल्लको समयदेखि हुँदै जसको जति बेला चाहिँ सिजा सभ्यताको बारेमा हामीले थोरै बहुत अध्ययन गरेका छौँ भने जुम्लाको जुन त्यहाँ चाहिँ सिजा सभ्यता भनिन्छ, जति बेला चाहिँ पृथ्वी मल्लको समय भनेको लगभग आजभन्दा 800 वर्ष जति अगाडि हुनुपर्छ। त्यति बेला चाहिँ हाम्रो त्यो सिजा राज्यमा पश्चिम समुद्रदेखि समुद्रभन्दा पारीका राज्यहरू पनि आएर कर तिर्थे भन्ने इतिहास चाहिँ हामीले भेटाउन सक्छौँ। त्यस्तो हाम्रो सभ्यता भएको हाम्रो राष्ट्र र विशेष गरी राष्ट्र गुरु गोरखनाथले रामशाह हुँदै, द्रव्यशाह हुँदै, पृथ्वीनारायण शाह हुँदै महेन्द्रसम्म आइपुग्दाखेरि एउटा खालको यो नेपालको एकीकरण गर्ने भनिन्छ। गोरखनाथजी भनेको चाहिँ भगवान शिवजीको पहिलो अवतार मानिन्छ, जसले जति बेला चाहिँ संसारभरि एउटा वेदान्त र उपनिषदहरू अगाडि बढिरहँदाखेरि पनि योगको मार्ग चाहिँ लुप्त हुन थालिसकेपछि त्यो योगको मार्गलाई जोगाउनको लागि गोरखनाथजीको अवतरण भएको मानिन्छ सम्पूर्ण भारतवर्षमा। र गोरखनाथजीको दर्शन, भगवान शिवको यो दर्शन केवल हिन्दू मात्र नभएर चाहिँ एउटा भनाइ छ, हिन्दूका गुरु मुसलमानका पीर बाबा हम आदम के फकीर भनेर नाथ दर्शनलाई भनिन्छ। अर्थात् चाहिँ नाथ दर्शन संसारमा यसरी फैलियो कि कुनै बेला यो चाहिँ हाम्रो यो नेपाल भारतवर्ष नभएर चाहिँ काबुल कन्दार हुँदै चाहिँ अरब मक्का मदिनासम्म पनि त्यहाँ पुग्यो र मुसलमानहरूले पनि पीर भनेर चाहिँ सम्बोधन गर्छन् नाथ गुरुहरूलाई, सिद्धनाथ गुरुहरूलाई। नवनाथ 84 सिद्ध भन्ने यसको परम्परा छ। विशेष गरी हामी जो देशमा बसिरहेका छौँ, अहिले हामी जसलाई हामी नेपाल भन्छौँ, यस एउटा चाहिँ जब पृथ्वीनारायण शाहले 300 भन्दा बढी टुक्रामा विभाजित भएको राज्यलाई एकीकरण गर्नुपर्छ भनेर सुरु गरिसकेपछि गोर्खा राज्यको रूपमा यो राज्य स्थापित थियो। हामीले हेऱ्यौँ भने त्यति बेलाका गोर्खा सरकार हुँदाखेरिका सबै चिजहरू हामीले नेटमा पाउन सक्छौँ र त्यति बेला गोर्खा चाहिँ फैलिएर अहिले चाहिँ तपाईँको हाम्रो चाहिँ यो केवल यो मेची महाकालीको 1 लाख चाहिँ तपाईँको चाहिँ 1,81,000 नभएर 3,68,000 वर्ग किलोमिटरको हामी त्यस्तो विशाल गोर्खा राष्ट्रमा थियौँ। त्यो राष्ट्रमा चाहिँ विभिन्न किसिमका सभ्यताहरू थिए। अहिले हामीले पनि हाम्रो देशको पैसामा हेर्ने हो भने त्यहाँ श्री श्री गोरखनाथ र श्री भवानी भनेर बिचमा लेखेको हुन्छ है। अर्थात् नेपालको राजगुरुको रूपमा अर्थात् राजनीतिक र आध्यात्मिक पथ प्रदर्शकको रूपमा चाहिँ राजाहरूले पनि गुरुहरू राख्थे र सल्लाहहरू लिएर राज्य सञ्चालन गर्थे। तपाईँहरूले सुन्नुभयो होला प्रताप मल्ल जति बेला चाहिँ उनी राज्य गर्थे, प्रताप मल्ल चाहिँ इतिहासकै सबैभन्दा एसियाकै सम्भवतः त्यति बेलाको उनी विश्वकैमा पनि विद्वान व्यक्तिमा र तन्त्राचार्यको व्यक्तिको रूपमा पर्नुहुन्छ प्रताप मल्ल, जसलाई चाहिँ संसारका लगभग चाहिँ 47वटा भाषा र 16वटा लिपिको ज्ञान थियो भनिन्छ प्रताप मल्ललाई। र तपाईँहरूलाई थाहा होला त्यो हनुमान ढोकामा जुन दरबारमा तलपट्टि 14वटा लिपिमा त्यहाँ एउटा कुरा लेखिया छ भनिन्छ। त्यो 14वटा लिपिमा जसले पढ्न सक्छ त्यो तलबाट धारबाट पानी आउँछ भनेर पनि भनिन्छ होइन। किनकि यस्ता यस्ता तान्त्रिकहरू काठमाडौँमा थिए जसले गोसाइकुण्डको पानीलाई चाहिँ यहाँ ल्याएर जनै पूर्णिमाको दिनमा जुन त्यो कुम्भेश्वर महादेव छ त्यहाँ ल्याएर चाहिँ देउतालाई चाहिँ पूजा गराउने त्यस्ता खालका तान्त्रिकहरू पनि भएको पनि मानिन्छ। र भारतमा चाहिँ नालन्दा विश्वविद्यालयबाट जब चाहिँ त्यो अख्तियार खिलजीले चाहिँ त्यो सबै कुरा चाहिँ ध्वस्त गर्ने बेलामा त्यहाँका चिजहरू चाहिँ धेरै तिब्बत र नेपालमा आएर झुक्के भनिन्छ। र नेपाल यस्तो खालको देश हो, सानो भइकन पनि सभ्यता र भाषाको हिसाबले धेरै ठुलो छ। अनि थोरै कुरा मैले यहाँनिर के भन्न चाहेँ भने हामी चाहिँ हिजोका दिनमा चाहिँ संसारलाई चाहिँ आध्यात्मिक ज्ञान दिन सक्ने त्यस्तो खालको पृष्ठभूमि थियो। भनाइ छ, न्याय हरायो भने गोर्खा जानु, विद्या हरायो भने कास्की जानु, ज्योतिष हरायो भने पर्वतको पाङ जानु, अन्न हरायो भने दाङ जानु, एउटा भनाइ छ क्या। र अहिले त्यो भनाइ अपभ्रंश भएर न्याय हरायो भने गोर्खा जानु, विद्या हरायो भने काशी जानु भयो है। मतलब हिजोका दिनमा गोर्खालीहरूले चाहिँ जहाँ पनि न्याय गर्थे भन्ने एउटा त्यो रामशाहको चौतारो छ गोर्खामा, जो चाहिँ त्यहाँ गएपछि गोर्खा गएपछि चाहिँ अन्यायमा पर्यो भने पनि न्याय पाइन्छ। अनि चाहिँ तपाईँको कास्की गयो भने चाहिँ अहिले जुन कास्कीमा चाहिँ प्रशस्त रूपमा ज्योतिषहरू थिए होइन, जो एस्ट्रोलोजरहरू एकदम राम्रो गणितमा एकदम राम्रो भएका, दक्षता भएका। अनि तपाईँको चाहिँ नि अब तपाईँको विद्या चाहिँ गुरुकुलै गुरुकुलहरू थिए कास्कीहरूमा। अनि त्यसपछि पर्वतको एउटा पाङ भन्ने ठाउँ छ, त्यहाँ चाहिँ भृगु ऋषि, भृगु संहिता भन्ने एउटा हाम्रो ग्रन्थ छ, जुन भृगु संहिता अनुसार सम्पूर्ण यो ग्रहहरूको त्यसको चाहिँ ज्योतिषमा चाहिँ एउटा फलित ज्योतिष हुन्छ, एउटा गणित ज्योतिष हुन्छ। गणित ज्योतिष भनेको जसले चाहिँ यो आकाशगङ्गाकोमा त्यसको बारेमा खोज गर्छ, ग्रहहरूको विषयमा खोज गर्छ, एउटा ग्रह अर्को ग्रहदेखि कति टाढा छ। पृथ्वीले हिजोका दिनमा चाहिँ पृथ्वीसहित 9वटा ग्रहहरूको कन्सेप्ट जुन छ त्यो हामीले भृगु संहिता पढ्यौँ भने चाहिँ त्यो भृगु संहितामा पढ्न पाइन्छ। त्यसमध्येमा चाहिँ जस्तो सूर्य सिद्धान्त लगायत अन्य अन्य चिजहरू छन्, वैदिक गणितमा यसको प्रशस्त व्याख्या पाइन्छ। त्यस्ता खालका ऋषिहरूले हामीले एउटा अहिले हाम्रो यहाँ नेपालमै पनि छ एउटा भिरकोट भन्ने ठाउँ, एउटा त्यो चाहिँ भृगु ऋषिको तपस्थली हो। त्यसै गरी चाहिँ अब पर्वतको पाङमा चाहिँ ज्योतिषहरू हुन्थ्यो र अनि दाङ चाहिँ एउटा यस्तो अन्न थियो अरे कि सबै ठाउँमा अन्नको अनिकाल पऱ्यो भने चाहिँ दाङमा चाहिँ अन्न जति पनि हुन्थ्यो अरे कि। र अब अहिले चाहिँ त्यसको ठ्याक्कै उल्टो छ। भन्नु खोजेको हिजोका दिनमा हामीहरू अब अहिले चाहिँ पश्चिमको दर्शन कस्तो भयो भने अब हामीले पढ्ने चाहे त्यो अक्सफोर्डको होस् चाहे क्याम्ब्रिजको होस्, त्यो सबै पाठ्यक्रमले चाहिँ के भन्छ भने हाम्रा पुस्ताहरू चाहिँ बाँदर थिए र चाहिँ हामी त्यसबाट विकास भएको भन्छ। तर हाम्रो पूर्वीय दर्शनले चाहिँ त्यो कुरालाई चाहिँ स्वीकार गर्दैन। किन गर्दैन भने हाम्रो आफ्नै किसिमको वेद छ, हाम्रो आफ्नै किसिमको शास्त्र छ, हाम्रो आफ्नै किसिमका हरेकका चाहिँ गोत्र छन् र चाहिँ त्यो गोत्र अनुसारका चार वेदहरू छन् र त्यो चार वेदहरू अध्ययन गर्नुपर्छ। नेपालमा भएका सबैहरूको वेद, सबै नेपालीहरूको लगभग वेद भनेको शुक्ल यजुर्वेद हो। यजुर्वेदमा पनि दुईवटा वेद छन्, शुक्ल यजुर्वेद र यजुर्वेद र कृष्ण यजुर्वेद, जुन चाहिँ पशुपतिनाथको पूजा गर्ने भट्टहरूको परम्परा चाहिँ कृष्ण यजुर्वेदको परम्परा हो, उहाँहरू दक्षिण भारतबाट आउनुभयो।
अनि चाहिँ हाम्रो गोत्र परम्परा भएको हुनाले अब बाँदरका पुस्ताहरूले त अब त्यो वेदमा मन्त्रहरू लेख्ने, ध्यान गर्ने, अनि त्यसपछि त्यो नवग्रहहरूको त्यो पत्ता लगाउने त्यस्तो काम गर्न चाहिँ बाँदरका पुस्ताहरूले भ्याउँदैनन्। र हाम्रो पूर्वीय दर्शनको भनाइअनुसार चाहिँ मानिसहरू पनि 9 प्रकारको मान्छे छ भनिएको छ। 9 प्रकारको मान्छेहरूमा चाहिँ हामी चाहिँ मध्यम वर्गको मान्छे पर्छौँ। अर्थात् हामीले वन मानुसको कुरा गरेका छौँ, जसलाई हामी यति भन्छौँ, जो हिमालमा बस्छ। राउटे त हामीले देखिरहेका छौँ, एउटा वन मानुस, त्यसपछि चाहिँ अर्को माथि सुन झाँक्री, झाँक्री पनि मान्छेभित्र पर्छ होइन, वन झाँक्री पनि मान्छेभित्र पर्छ। यति दुई प्रकारको हुन्छ, हिमपुरुष भन्छ त्यसलाई, त्यसको बारेमा व्याख्या छ। तर अब हामी चाहिँ अहिले हाम्रो जुन मानिसको हाम्रो पुस्ता चाहिँ बाँदर थिए भनिरहँदाखेरि कुन कुरा चाहिँ किन मिल्दैन भने अब बाँदरका पुस्ताहरूले उपनिषद लेख्ने कुरा भएन, अहिले पनि त्यो बाँदरहरू चाहिँ बाँदर नै छ भन्ने चाहिँ ऋषिहरूको मत हो। अब हामी हाम्रो जीवनमा आध्यात्मिक चिज र भौतिक चिजको कति महत्त्वपूर्ण छ भन्ने कुराको लागि चाहिँ जस्तो हामीले अहिलेको दिनमा समस्या कस्तो छ भने अक्सफोर्ड र क्याम्ब्रिजले जे बनाउँछ, खासमा शिक्षाको विद्याको मूल दर्शन भनेको चाहिँ जुन विद्याले बुद्धिको विकास हुन्छ त्यसलाई विद्या भन्ने चलन थियो कि हाम्रो परम्परामा। तर अहिले चाहिँ कस्तो भने अहिलेको शिक्षा, अहिलेको भाषा हामी किन पढ्छौँ भन्दा भोलिका दिनमा हामी हुन्छ नि करियर बनाउन, लाइफ बनाउन भन्छौँ कि होइन, भनेको घाँस बाँस कपासमै सीमित छ अहिलेको हाम्रो समाजवाद भनौँ अथवा पुँजीवाद भनौँ, हामी जे भनौँ होइन, माओवाद भनौँ, जे जे भनौँ, तर हाम्रो साम्यवादी, हामीसँग पनि साम्यवाद छ, हामी पनि साम्यवादी हौँ, हामी वैदिक साम्यवादी हौँ, वेद अनुकूलको साम्यवाद छ, हाम्रो पनि नियम छ। साम्यवादमा चाहिँ हामीले एउटा तपाईँको वेद अनुकूल लेखिएको साम्यवाद छ, राष्ट्रगुरुले त्यसलाई चाहिँ प्रतिपादन गर्नुभएको छ। वैदिक साम्यवाद भन्ने एउटा खालको पुस्तक छ, त्यसमा चाहिँ अहिलेको चाहिँ कार्ल मार्क्सले भनेको भन्दा पनि एकदम चाहिँ त्यसको चाहिँ एकदम राम्रोसँग व्याख्या गरेर त्यसमा लेखिया छ। र अब हामीले जीवनमा, अहिलेको जीवनमा हामीले चाहिँ करियरको कुरा गरिरहेका छौँ, जीवनमा चाहिँ प्रशस्त रूपमा हामीले धन आर्जन गर्नुपर्छ, आफूले प्राप्त गर्न चाहेको कुरा प्राप्त गर्नुपर्छ भन्ने कुराले सिकाउँछ। अब हिजोका दिनमा के हुन्थ्यो भने हाम्रो शिक्षाले चाहिँ जीवनमा घाँस बाँस कपास यो कुरा त जनरल कुरा हो, त्यो प्राप्त गर्नुपर्छ, तर त्योभन्दा अतिरिक्त चाहिँ म को हुँ र म के का लागि चाहिँ यो शरीर लिएर आएँ होइन, अर्थात् जुन कुरा गीतामा भनिएको छ, जुन कुरा 108वटा उपनिषदहरूमा भनिएको छ, जुन कुरा योगमा भनिएको छ, त्यो कुराको लागि पनि खोजी गर्नको लागि चाहिँ शिक्षामा स्थान हुन्थ्यो कि। तर आजको दिनमा त्यो कुरा छैन। हेर्नुहोस् है, दुःखको कुरा के छ भने हामीसँग शिक्षा छ होइन, हामीले अहिले एकदम 21औँ शताब्दीको मानव भनेर हामीले आफूलाई पनि घोषणा गरिरहेका छौँ। यो अवस्थामा आजभन्दा 5000 10,000 वर्ष अगाडिको समय र अहिलेको हाम्रो विगतको 10, 15 अथवा 20 वर्षको समय हेर्ने हो भने हाम्रो एक्टिभिटीले प्रकृति यति धेरै चाहिँ दोहन भएको छ नि, जो चाहिँ आजको 10,000 अथवा 15,000 वर्ष अगाडि भएको थिएन। अर्थात् हामीले अहिलेको जुन 21औँ शताब्दीको शिक्षाले प्रकृतिमा भएका त्यस्ता हजारौँ जीवहरू चाहिँ मासिरहेका छौँ होइन। त्यो किन भन्दा हामीले हाम्रो जीवनबाट अध्यात्मलाई चाहिँ टाढा बनायौँ, अनि अध्यात्मलाई चाहिँ हामीले धार्मिक कर्मकाण्डसँग लगेर जोडिदियौँ होइन। किनभने इक्जाम्पलको लागि आज पश्चिमको विकास, समृद्धि सबै कुरा चुलीमा छ होइन। अब यहाँसम्म पुगिसक्यो कि यो जीवनमा चाहिँ हामीले जीवन मतलब नपुगेर अब हामी मङ्गल ग्रहमा पनि जीवन खोज्नको लागि होइन तयारी भइसक्यो। मतलब जीवनमा मङ्गल खोजी छैन, तर मङ्गलमा जीवनको खोजी चाहिँ तयारी भइरहेछ नि त। तर हाम्रो दर्शन पहिला पनि तिमी जीवनमा पहिला मङ्गल खोज होइन, जीवनमा मङ्गल खोजिसकेपछि अब मङ्गलमा जीवन त फेला परिहाल्छ, त्यो ठुलो कुरा भएन। फेरि अर्को कुरा चाहिँ नि अहिलेको समयमा संसारभरिमा यति धेरै चाहिँ हस्पिटलहरू छन्, यति धेरै चाहिँ नि विश्वविद्यालयहरू छन्। तपाईँ हेर्नुहुन्छ भने सामान्यतया नियम के हो भने जति धेरै हस्पिटलहरू अस्पतालहरू हुन्छ नि बिरामी कमी हुनुपर्ने हो कि होइन, सामान्यतया नियम के। तर अहिले के भइरहेछ, तपाईँ जति धेरै अस्पताल देख्नुभएको छ बिरामी झन् बढिरहेछ होइन, त्यो रिसर्चले पनि बताइरहेछ। र 4जना व्यक्तिमा 3जना व्यक्ति कुनै न कुनै किसिमको रोगी छ। यो चाहिँ अहिलेको संसारभरि चलेको वर्तमान शिक्षाको उपज हो। यो भन्नु खोजेको मैले अस्ति मात्रै एउटा कुरा सुन्दै थिएँ, अहिले त हरेक साल रेसियो त बढिरहेछ। मतलब 12 वर्षको बच्चाले पनि आत्महत्या 12 वर्षकोदेखि लिएर 80 वर्षको 100 वर्षको उमेरसम्मको मान्छेले चाहिँ आत्महत्या गरिरहेछ। यो के हो? मतलब शिक्षाले हाम्रो जीवनका प्रति फर्किने विचारका प्रति नै आत्मविश्वास दिन सकेको छैन अहिलेको शिक्षाले। मतलब मान्छे कोही परीक्षामा फेल भयो, अब के गर्ने, उसको जीवनै सिद्धियो, उसले त्यसरी सोध्छ। मतलब उसले पढ्यो, जागिर पाएन, अब कसैबाट चाहिँ अलिकति रेस्पेक्ट पाएन, अनि उसले तुरन्तै के सोध्छ मेन्टली, कि त अब अलिकति डिप्रेसनमा जान्छ कि फ्रस्ट्रेसन हुन्छ, अनि कि चाहिँ सुसाइड गर्छ। यो रेसी एकदम बढाएको छ होइन बाहिर पनि, अनि हरेक साल बढिरहेछ फेरि यो।
घट्नुपर्ने हो नि त। शिक्षित भएपछि शिक्षित हुनुको अर्थ के हो? जीवनको हरेक कुरालाई चाहिँ एक्सेप्ट गर्न सक्ने त्यो पावर डेभलप गर्ने हो नि त शिक्षित हुनु भनेको त। तर अहिलेको के भइरहेछ भने शिक्षाले केवल चाहिँ पैसा कमाउन चाहिँ सिकायो, प्राप्त गर्ने, तर के का लागि प्राप्त गर्ने भन्ने कुरा चाहिँ अहिलेको शिक्षाले त्यो कुरालाई चाहिँ छोडिदियो। जसको कारणले गर्दाखेरि के भयो त भन्दा अब हामीसँग प्रशस्त रूपमा हामीले चाहिँ धन कमाउनु के का लागि भन्दा त्यो धनका लागि हाम्रो जीवन होइन नि त, हाम्रो जीवनका लागि धन हो नि त, होइन? हामी खासमा भन्ने हो भने हामी पढ्न के का लागि जाने हो? पढाइका लागि होइन, हाम्रो लागि विद्या हो नि त। हामी यहाँ कलेजमा पढ्न आइरहेको छौँ भने त्यो पढेर हाम्रो जीवनलाई हामीले एकदम मजाले ब्यालेन्स गर्न सकियोस् भनेर हो नि त, होइन? तर त्यो शिक्षामै सबै थोक समर्पित गरेर आफूले आफूलाई बिर्सनको लागि होइन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ हामी शिक्षित भइरहँदा जीवनमा आफ्नो लाइफमा अहिलेको हाम्रो चाहिँ संसारभरि हामीले हेर्ने हो भने विशेष गरी चाहिँ हरेक दिन हरेक घरमा सानो सानो कुरामा एकदम मानिसहरूको चाहिँ धैर्यता शक्ति चाहिँ एकदम घटेको छ, होइन? किन भन्दाखेरि हरेक मान्छेहरू एकदम छिटो रिसाउने, एकदम भावनात्मक, धेरै इमोसनल, एकदम हरेक कुरामा चाहिँ नि एट्याचमेन्ट धेरै, होइन? जबकि त्यो हाम्रो यदि चाहिँ गीताको दर्शनलाई मात्रै हामीले हेर्ने हो भने, होइन, अब हामीले के गर्ने भने हाम्रा सनातनका अब यहाँ जति पनि हामी नेपालमा छौँ, होइन, वास्तवमा संसारकै एउटा हिन्दू राष्ट्र मानिन्छ, सनातन राष्ट्र मानिन्छ। हिजोका दिनमा ऋषिहरूले यहीँ बसेर उपनिषदहरू लेखे, होइन? संस्कृतको जुन अष्टाध्यायी ग्रन्थ छ पाणिनीले बनाएको, होइन, संसारकै सबैभन्दा मानव मस्तिष्कको उत्कृष्ट रचना भनिन्छ। नेपालकै पणेना भन्ने ठाउँमा पाणिनी ऋषिले तपस्या गरेर प्राप्त गरे, होइन? आज संसारमा अब के अरे यो अन्तरिक्षको भाषा पनि संस्कृत बनाउनु पर्छ भनेर नासा जस्ता चाहिँ धर्मै नमान्ने, ईश्वरै नमान्ने विज्ञान वैज्ञानिकहरूले पनि त्यस्तो कुरालाई रिफर गर्दैछन्, होइन? संसारमा संस्कृत भाषा मात्रै एउटा यस्तो भाषा हो जुन चाहिँ हजारौँ वर्षदेखि पनि त्यसको रुल जुन थियो म्याथमेटिकल्ली त्यस्तै अहिले पनि त्यस्तै छ, भनेको अपभ्रंश छैन। र हामीलाई एउटा कुरा अचम्म लाग्छ, होइन, संस्कृत भाषाकै बेसमा बसेर संसारका सबै भाषाहरू चाहिँ डेभलप भएको छ। इक्जाम्पलको लागि संस्कृत भाषामा सबैभन्दा धेरै शब्द छन्, होइन? र चाहिँ आज हामीले भनिरहेको अङ्ग्रेजी भाषाको मूल जुन तपाईँ खोज्दै जानुभयो भने नेपाली भाषा त भइहाल्यो, हिन्दी भाषा त भइहाल्यो, जर्मनी भाषा भइहाल्यो, सबै अङ्ग्रेजीमा के अरे संस्कृतमा गएर भेटिन्छ। जस्तो उदाहरणको लागि संस्कृतमा एउटै चिजलाई भन्नुको लागि, जस्तै एउटा सूर्यलाई भन्नुको लागि 108वटा भन्दा बढी नाम छ, होइन? अङ्ग्रेजीमा के छ भने एउटा चिजलाई भन्नलाई एउटै मात्र नाम छ। उदाहरणको लागि तपाईँ चाहिँ सूर्यलाई सन भन्नुहुन्छ, सकियो के? तर बिहान उदाएको सूर्य पनि सन हो, दिउँसोको तातो सूर्य पनि सन हो, राति साँझ पख अस्ताउन लागेको सूर्य पनि अङ्ग्रेजीमा सन हो। तर हाम्रो संस्कृत भाषामा त्यो होइन। बिहान उदाउन लागेको सूर्यको अर्कै नाम छ, 12 बजेको सूर्यको अर्कै नाम छ, साँझको सूर्यको अर्कै नाम छ, अथवा आदित्य, दिवाकर, भास्कर लगायतका धेरै नाम छन्। जस्तो उदाहरणको लागि पानी छ, अङ्ग्रेजीमा पानीको एउटै नाम छ, वाटर हो। तपाईँको चाहिने मुख कुल्ला गरेको पानी, बाहिर फालेको पानी पनि वाटर हो, बागमतीको पानी पनि वाटर हो, अनि माथि चाहिँ त्यो मानसरोवर कैलाशको पानी पनि वाटर हो। सबै ठाउँको पानी वाटर हो के, त्यसले त्यही वाटरले हामीले चाहिँ त्यसलाई चाहिँ गर्नुपर्छ। तर हाम्रो के छ, के अरे गङ्गाजीमा भएको पानी गङ्गाजल हो, जुठ्यानमा भएको पानीको भिन्दै नाम छ, त्यो पानी हो। तपाईँलाई कसैले मलाई जल दियो भने चाहिँ त्यो जलले के बुझाउँछ, यसले तीर्थको पानी जल ल्याएर दियो भन्ने कुरा बुझाउँछ। अनि पानी दियो भने चाहिँ यसले भान्साबाट मलाई पानी पिउन दियो भनेर बुझाउँछ। धेरै नाम छन् पानीका पनि। भनेको यति सम्पन्न भाषा छ नि संस्कृतमा, जसको कारणले गर्दाखेरि आध्यात्मिक रुझान भएका धेरै व्यक्तिहरू ऋषि मनीष।